अनुसन्धान सहायकको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 5 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। निकै महत्त्वपूर्ण प्रश्नहरू रहेका छन् र तपाईले यसको तयारी गरिरहनु भएको छ र ओन्ली 20 रुपिस पर एक्जाम अनलाइन एक्जाम तथा फिडब्याकमा तपाई सहभागी हुन चाहनुहुन्छ भने चाहिँ यो स्क्रिनमा देखाइएको नम्बरमा अहिले नै भाइबर मेसेज गर्न सक्नुहुन्छ साथीहरू। नोटहरू पनि तपाईलाई सित्तैमा उपलब्ध हुन्छ है र सबै सेटहरूको पिडिएफ पनि उपलब्ध छ। यो स्क्रिनमा देखाइएको भाइबर नम्बरमा अहिले नै भाइबर मेसेज गर्नुहोला साथीहरू। निकै महत्त्वपूर्ण क्वेसनहरू रहेका छन्। गत वर्ष पनि सूचकमा तपाईको 30-32 जना जतिको चाहिँ नाम निस्किएको थियो। इक्जाम फिडब्याकमै सहभागी भएका मात्रै त्यतिमा सहभागी भएका साथीहरूको पनि राम्रो रिजल्ट सहित नाम निस्किएको थियो। हामीले ग्रुपमा पनि त्यो राखिदिएका छौँ, तपाईँले आफै हेर्न सक्नुहुन्छ। सो यसमा पनि राम्रो तयारी तपाईँ गर्न चाहनुहुन्छ भने चाहिँ अहिले नै भाइबर मेसेज गर्नुहोला है त। हेर्छौँ पहिलो नम्बरको क्वेसन रहेको छ। तपाईँ क्वेसनहरूलाई प्र्याक्टिस गर्नुहोस्, म क्वेसन पढ्नेछु, त्यसको राइट एन्सर के हुन्छ तपाईँ गेस गर्दै जानुहोला। प्र्याक्टिस पनि हुन्छ र पछिसम्म तपाईँलाई सम्झिन पनि यो सजिलो हुन्छ। पहिलो नम्बरको क्वेसनमा रहेको छ इन्टरपोलको स्थापना कहिले भएको? अप्सन ए सन् 1923 सेप्टेम्बर 4 मा, अप्सन बी सन् 1923 सेप्टेम्बर 5 मा वा सन् 1923 सेप्टेम्बर 6 मा वा सन् 1923 सेप्टेम्बर 7 मा भनेर अप्सनहरू दिएको छ र यसको राइट एन्सर हुन्छ साथीहरू अप्सन डी सन् 1923 सेप्टेम्बर 7 मा। दुईमा रहेको छ नेपालको संविधान बमोजिम नगर प्रहरी कसको अधिकार हो हैन, कसको अधिकार क्षेत्रमा पर्छ त नगर प्रहरी? अप्सन ए संघ, अप्सन बी स्थानीय तह, अप्सन सी प्रदेश, अप्सन डी प्रदेश र स्थानीय तहको साझा अधिकार। यसको राइट एन्सर के हुन्छ साथीहरू भन्दा अप्सन बी स्थानीय तहको अधिकार क्षेत्रमा पर्छ हैन। काठमाडौँ महानगरपालिकाको नगर प्रहरी बालेनको नजिक भयो भन्छ नि, त्यो स्थानीय तहको नजिक हैन, त्यसरी सम्झौँ। अब यो त नर्मल कुरा पनि भइहाल्यो। तिनमा हेर्नुपर्दा समूह आई र आइबी जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस्। यता नदी दिएको छ र ती नदी कुन सागरमा वा महासागरमा मिसिन्छन् भन्ने कुरा हामीले पत्ता लगाउनु पर्नेछ। डेन्युब नदी हैन, अमुर नदी, आमुर अमुर हैन, जे भने पनि अब आमुर भन्दा पनि भयो, नाइल नदी वा युराल नदी हैन, यी चारवटा दिएको छ। यिनीहरू कहाँ कहाँ मिसिन्छन् तपाईँले पत्ता लगाउनु पर्ने छ। ल गेस गर्न सुरु गरिहाल्नुहोस्। अब डेन्युब नदी कृष्ण सागरमा हो हैन, ब्ल्याक सी। त्यसै अमुर नदी प्रशान्त महासागर, नाइल नदी भूमध्य सागर भयो, युराल नदी क्यास्पियन सी है त। यसरी हाम्रो राइट एन्सर के हुने भयो त क्रमशः भएको अप्सन ए मै रहेछ। चारमा हेर्छौँ भैरवकुण्ड कुन जिल्लामा पर्छ? रसुवा, मुस्ताङ, मुगु वा गोर्खा भनेर दिएको छ। भैरवकुण्ड कुन जिल्लामा पर्छ? कुण्डै कुण्डको जिल्लामा नै पर्छ है यो, रसुवामा। दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। नेपालको सबैभन्दा अग्लो झरना पचाल झरना हो, कालीकोटको पचाल झरना हो कि होइन साथीहरू? त्यसै गरेर रूपसे झरना म्याग्दी जिल्लामा पर्छ। सबैभन्दा बढी स्थानीय तह भएको हिमाली जिल्ला धादिङ हो र विश्वको सबैभन्दा सर्वोच्च स्थान नेपालमा पर्छ, जसको उचाइ समुद्र सतहबाट 29,028.7 फिट रहेको छ भनेर दिएको छ है। अब यो अरू सबै तीनवटा भनाइ सही रहेछन् हैन, 29,028 होइन 31 हो है, यो गलत छ भनेपछि यो सगरमाथाकै कुरा गरेको हो। सो अप्सन डी 1, 2 र 3 मात्रै हाम्रो सही हुने देखिन्छ। नेक्स्टमा हेर्छौँ क्वेसन नम्बर 6 मा रहेको छ तल उल्लेखित कथनहरूमध्ये सही बनाई छनौट गर्नुहोस्। फुलचोकी, ठोसे, चितवन, मार्फा, बन्दीपुर आदि स्थान फलाम उपलब्ध हुने स्थानहरू हुन् भनेर भन्यो हैन, फलाम खानीहरू भएका। यहाँ चाहिँ हामीलाई के सोधेको छ भन्दा सही भनाइ छनौट गर्नुहोस्, एउटा मात्रै भनाइ चाहिँ सही रहेछ, यहाँ अरू त तपाईँको तिनवटा त गलत रहेछ है। अब फुलचोकी, ठोसे, चितवन, मार्फा, बन्दीपुर हैन, यी सबैमा त फलाम पाइँदैन हैन, त्यो हुनाले हाम्रो यो गलत हुन्छ। नेपालको सबैभन्दा बढी वन क्षेत्र भएको जिल्ला अर्घाखाँची र कम वन क्षेत्र भएको काठमाडौँ हो भन्यो, यो पनि गलत छ। लाङटाङ हिम नदीको लम्बाइ 30 किलोमिटर रहेको छ, हामीलाई सही चाहिएको छ। बुलबुले ताल, सिम्र खानी दह, मुरली दह, खौदह यी सबै ताल तथा कुण्डहरू सुर्खेत जिल्लामा पर्छन् हो, यो चाहिँ सही छ है, अप्सन D is the correct answer for question number 6। नेक्स्टमा हेर्नुपर्दा नेपालमा 12वटा राष्ट्रिय निकुञ्जहरू रहेका छन् भने कतिवटा मध्यवर्ती क्षेत्रहरू रहेका छन् भनेर भनेको छ है। कतिवटा मध्यवर्ती क्षेत्र रहेका छन् त साथीहरू भन्दा राष्ट्रिय निकुञ्जका त 12वटा त भइगए हैन, एउटा वन्यजन्तु आरक्षको तपाईँको टोटल कति भयो त 13वटा छन् है त। अहिले त राष्ट्रिय निकुञ्ज नै 13वटा भयो हैन, अब त्यो अपडेट सहितको नयाँ सेटहरूमा आइहाल्छ है त। आठमा हेर्छौँ, एसिया र युरोप दुवै महादेशमा पर्ने तर युरोपेली राष्ट्र मानिने देशहरू कुन कुन हुन्? रसिया र इजरायल वा रसिया र टर्की, टर्की र लेबनान वा इजरायल र टर्की भनेको छ। रसिया त एउटा हो नै हैन, त्यसपछि अर्को तपाईँको कुन हो त? दुइटै एसिया र युरोप दुइटै महादेशमा पर्छन् तर पनि तिनलाई युरोपेली कन्ट्रिज मान्छन् हैन। त्यो चाहिँ कुन हो त भन्दा तपाईँको अर्को टर्की है त, रसिया र टर्की, अप्सन बी। तल दिएका कथनहरूमा कुन कथन गलत रहेको छ पत्ता लगाउनुहोस् भनेर भनेको छ क्वेसन नम्बर 9 मा। एमा भन्यो गोपाल वंशको शासन केन्द्र मातातीर्थमा रहेको थियो। बीमा भन्यो गोर्खाका प्रथम राजा दर्बे शाह हुन्। सीमा भन्यो नेपालका प्रथम राजाहरू गोपाल वंशी थिए र गोपाल भन्नाले गाईपालक समुदाय भन्ने बुझिन्छ। त्यसै गरेर डीमा भन्यो गोपाल वंश बलरामका सन्तान थिए भनेको छ। हामीलाई दिएका कथनमध्ये गलत भनाइ पत्ता लगाउनु पर्नेछ, यिनीहरू श्रीकृष्णका सन्तान थिए, सो डी चाहिँ हाम्रो गलत भयो है त। सन्की महाराजका उपनामले चिनिने राजाको हुन् राजेन्द्र वीर विक्रम शाह हुन् कि सुरेन्द्र वीर विक्रम शाह हुन् कि पृथ्वी वीर विक्रम शाह हुन् कि महेन्द्र वीर विक्रम शाह हुन् भनेर भनेको छ है। र यसको राइट एन्सर हुन्छ अप्सन बी सुरेन्द्र वीर विक्रम शाह। भैरवकुण्ड कुन जिल्लामा पर्छ भनेको छ है। यो दोहोरिएन र क्वेसन, यो रसुवामा हेरौँ, यो एउटा दोहोरिए जस्तो लाग्यो है, दोहोरिएछ, ठिकै छ। दिएका जोडाहरूको बारेमा विचार गर्नुहोस् भनेको छ। ऋग्वेद हैन, यता वेद दियो यता उपवेद दियो र चाहिँ कुन कुन जोडाहरू सही भनेको छ हैन। ऋग्वेदको आयुर्वेद नै हो, यजुर्वेदको धनुर्वेद, सामवेदको गन्धर्ववेद, अर्थवेदको स्थापत्य वेद भनेको छ। भनेपछि सबै ठिकै छन् है। अप्सन डी हाम्रो यहाँ राइट एन्सर हुने देखिन्छ। नेवार र थकाली कस्ता जाति हुन्? विकसित उन्नत समूह हुन् कि तपाईँको सुविधाबाट वञ्चित समूह हुन् कि सीमान्तकृत समूह हुन् कि अति सीमान्तकृत समूह हुन् भनेर हामीलाई दिएको छ। र यसको राइट एन्सर के हुन्छ साथीहरू भन्दा विकसित वा उन्नत समूहमा यिनीहरू पर्छन्। सतार जातिको कुलदेवतालाई के भनिन्छ? ठाकुर वा दयाल सिंह वा महावीर वा सलेश भनेर भनेको छ। र यसको राइट एन्सर हुन्छ अप्सन ए ठाकुर। नेक्स्टमा हेर्छौँ, HDI stands for भनेको छ ह्युमन डेभलपमेन्ट इन्डेक्स है। त्यसै गरी हङ्ग्री डेभलपमेन्ट, हङ्ग्री भनेको के हुने हो? हङ्ग्री डिक्रिजिङ हैन, यो चाहिँ भोकमारी घटाउने इन्डेक्स हो कि हन्ट डाइभर्सिटी इन्डेक्स हो कि हम्बल डेभलपमेन्ट इन्डेक्स हो भनेर भनेको छ 15मा। यसको राइट एन्सर के हुन्छ त साथीहरू भन्दा option A human development index है, मानव विकास सूचकाङ्क HDI है। तल दिएका कथनहरूमा कुन कथन सही रहेको छ? आर्थिक सर्वेक्षण 80-81 अनुसार कुल राष्ट्र उत्पादनमा उपभोग 92.4% पुग्ने अनुमान गरिएको छ। हाल सबैभन्दा बढी आर्थिक वृद्धि दर भएको गण्डकी प्रदेश हो, जसको आर्थिक वृद्धि दर 4.6% रहेको छ भनेर भन्यो है। अब यहाँ चाहिँ हामीले यो चाहिँ अलि पुरानो डेटा दिएछ है, यसलाई छोडिदिउँ अहिले, यो चाहिँ चेन्ज भएको छ है, म एन्सर नोटमा सुधार गरेर राखिदिउँला। अब यो चाहिँ खास क्वेसन बनाए अनुसार चाहिँ दुवै सही भन्ने हो, यो क्वेसन छोडिदिनुहोस् अहिले है त। नेक्स्टमा जान्छौँ हामी, गण्डकी त गण्डकी प्रदेश नै हो। प्रथम पञ्चवर्षीय योजना जुन 13 देखि 18 को कुल साधन हैन 2013 देखि 18 सम्म आएको थियो, त्यस सञ्चालन भएको थियो प्रथम पञ्चवर्षीय योजनाको रूपमा नेपालमा। यसको चाहिँ कुल साधन विनियोजन रु 33 करोड रहेको थियो भने कुल खर्च रकम कति रहेको थियो भनेको छ 22 करोड, 21 करोड, 27 करोड, 25 करोड भनेर दिएको छ। र यसको राइट एन्सर हुन्छ अप्सन ए 22 करोड बनाई मूल्याङ्कन गर्नुहोस्। ऐनाको प्रयोग गरेर सूर्यको प्रकाशद्वारा शत्रुहरूको जहाज जलाउने वैज्ञानिक आर्किमिडिज हुन्। आर्किमिडिजको मृत्यु ईसापूर्व 212 मा भएको हो भनेर भनेको छ है। ए मात्र ठिक, दुई मात्र ठिक, 1 र 2 दुवै ठिक वा दुवै ठिक भनेर भनेको छ। यसको राइट एन्सर हुन्छ 1 र 2 दुवै ठिक। मोबाइल फोनको आविष्कार कसले गरेका हुन्? Alfred Nobel, Charles Stone, Martin Cooper, John Beard भनेर दिएको छ र यसको राइट एन्सर हुन्छ मार्टिन कुपर है त। सबैभन्दा बढी वेग भएको चरा पेङ्गुइनको वेग 349 किलोमिटर प्रति घण्टा हुन्छ भने चितुवाको वेग कति हुन्छ? 100 किलोमिटर प्रति घण्टा वा 112 किलोमिटर पर आवर, 122 किलोमिटर पर आवर वा 130 किलोमिटर पर आवर भनेको छ र यसको राइट एन्सर हुन्छ 112 किलोमिटर प्रति घण्टा। अत्यन्त गोप्य इन्टेलिजेन्स अपरेसनहरूलाई के भनिन्छ? ब्ल्याक ओप्स, एजेन्ट, कन्ट्याक्ट वा कन्सेप्चुअल इन्टेलिजेन्ट भनेको छ। यसको राइट एन्सर के हुन्छ साथीहरू? यसलाई चाहिँ ब्ल्याक ओप्स है त, अप्सन ए। इन्टेलिजेन्स कार्यहरूमा कुन प्रक्रिया समावेश हुँदैन? सङ्कलन, विश्लेषण, प्रसारण वा उत्पादन भनेर दिएको छ र यसको राइट एन्सर हुन्छ अप्सन बी उत्पादन। नेपाल विशेष सेवा ऐन 2042 को धारा 7 मा के सम्बन्धी व्यवस्था रहेको छ? निकै महत्त्वपूर्ण है नेपाल विशेष सेवा ऐन यो अनुसन्धानको लागि है त, यो जान्नै पर्ने हो। यो चाहिँ तपाईँले ख्याल गर्नुलाई अनुसन्धान तयारी गर्ने साथीहरूको लागि। कर्मचारी नियुक्ति, दण्ड जरिवाना, बचाउ वा सहयोग गर्नुपर्ने भनेर भनेको छ है। सहयोग मात्रै भएछ, म यसलाई सुधार गरिहाल्छु। एन्सर नोटमा तपाईँलाई सुधार सहित नै आउँछ है त। यसको राइट एन्सर के हो साथीहरू भन्दा तपाईँको बचाउ भन्ने रहेको छ है, अप्सन सी। नेपालमा केन्द्रीय गुप्तचर विभाग सेन्ट्रल इन्टेलिजेन्स ब्युरोको स्थापना कहिले भएको हो? विक्रमसम्म 2008 मा हो कि विक्रमसम्म 2012 सालमा हो कि विक्रमसम्म 2013 मा हो कि विक्रमसम्म 2015 मा भनेको छ र यसको राइट एन्सर हुन्छ अप्सन ए विक्रमसम्म 2008 सालमा। नेक्स्टमा हेर्छौँ, राष्ट्रिय अनुसन्धान विभागमा करिब डट स्थायी कर्मचारीहरू कार्यरत छन्। 4000 जना वा 4500 जना वा 5000 जना वा 2500 जना भनेको होला। यसको राइट एन्सर के हुन्छ त भन्दा अब करिब 4500 जना हैन। अब त अलि बढिसक्यो होला, अब लगभग 5000 को हाराहारी छन्। यसरी सोध्यो भने तपाईँको यति अब 500 कै डिफरेन्स छ भनेपछि अप्सन बी नै राइट एन्सर हुन देखिन्छ। How many triangles are there in the following figure भनेको छ है। यो चित्रमा कतिवटा तपाईँको त्रिभुज होला नि त भनेको छ। अब तिनवटा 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 गरेर 9वटा रहेका छन् है। कसरी तिनवटा भन्दा तपाईँको एउटा यहाँ बन्यो हो, एउटा यो बन्यो, त्यसै गरेर अर्को कहाँ बन्यो त, फेरि यता पनि बन्यो यहाँसम्म यो टाइपको, र यो दुईवटा त्रिभुज जोडिएर बन्यो र सबैमा त्यही अनुसार बन्दै गएको छ हैन। यहाँ पनि तिनवटा छ र यो यता पनि तिनवटा हुन्छ। एक्स चित्र कुन विकल्पमा रहेको छ भनेको छ। Where is X figure is embedded भनेर सोधेको छ। कहाँ लुकेको छ भन्दा यो चाहिँ अन्त कतै छैन, जस्ताको तस्तै हुनुपर्छ। यसो हेर्दा योमा मिल्ला योमा मिल्ला जस्तो छ, तर यो मिल्छ अप्सन कुनमा त भन्दा अप्सन 2 मा होइन, अप्सन सी मा मिल्छ है। अलि त्यो सानो रहेछ, म त्यहीँ देखाइदिन्थेँ हैन। तपाईँको यो टाइपको छ नि, यसमा चाहिँ त्यो चित्र कहाँ लुकेको छ भन्दा तपाईँको यसरी लुकेको छ क्या त्यो चित्र है साथीहरू। यो हरियो चाहिँ यही चित्र, यही भित्रको चित्र हो। खाली ठाउँ भर्नुहोस् भनेको छ। 2 1 को 9, 4 5 को 81, 4 6 को कति होला, 2 प्लस 1 3, 3 को स्क्वायर, 4 र 5 जोड्नुहोस् 9, 9 को स्क्वायर, 4 र 6 जोड्नुहोस् 10, 10 को स्क्वायर 100, अप्सन ए।
Choose the odd one out भनेको छ, 4 11 21 49 भनेर दिएको छ। Choose the odd one out भनेर भन्यो है। 30 मा यसको राइट एन्सर हुन्छ अप्सन ए 31वटा। ए यसको त 31 हुने भयो, हामीले मात्रको हेरेनौँ है त। चुज the odd one out भनेको चाहिँ यसमा ओड वान आउटमा 4 21 49 यी दुईटा स्क्वायर छ, यो प्राइम नम्बर सुबी। यसमा चाहिँ 31 कसरी हुन्छ भन्दा यो यताकोमा प्लस 1 गर्नुहोस्, 20मा 1 21 हुन्छ, त्यहीमा इन्टु 2 गरेर अगाडि लेखेको छ। अब कतिमा प्लस 1 गरेर इन्टु 2 गर्दा 64 हुन्छ भन्दा 64लाई आधा गर्नुहोस् 32, माइनस 1 गर्नुहोस् 31, 31मा तपाईँको प्लस 1 गर्ने अनि इन्टु 2 गरेको रहेछ। रिप्लेस the question मार्कको सुइटेबल अप्सन भनेको छ। 9 को 16 भए जस्तै 25 को कति होला भनेको छ। यो 3 को स्क्वायर, यो 4 को स्क्वायर, यो 5 को स्क्वायर, अब 6 को स्क्वायर रहेछ है। Option C. If 1 2 3 is written as ADI then 2 3 4 will be written as भनेको छ। 1 2 3 is written as ADI भनेर भन्यो हैन। If 1 2 3 is written as ADI भनेपछि हामी जाउँ त ए यसो गराएर रहेछ 1 2 3 लाई चाहिँ 1 को स्क्वायर गर्नुहोस् त कति हुन्छ, 1 नै हुन्छ र 1 मा के पर्छ, ए पर्छ। 2 को स्क्वायर 4 हुन्छ, 4 मा डी पर्छ, 3 को स्क्वायर 9 हुन्छ, 9 मा आई पर्छ, त्यही एडिआई यसरी बनाएर रहेछ। भनेपछि हामीले यता पनि स्क्वायर गरौँ, 2 को स्क्वायर 4 9 16, 4 मा पर्छ DIP है, DIP deep भन्न मिलेन हैन, के रहेछ त option B. What was the day of the week on 17 June 1998 भनेको छ। 17 को 17 लेख्नु पर्यो। जुनको मन्थ कोड हुन्छ 5 1 4 4 0 2 5, फेरि 0 हुँदै जाने हो हैन, 3 6 भनेपछि तपाईँको जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन भनेपछि 5 प्लस तपाईँको 1900 को 0 हुने भयो, 1900 को तपाईँको 0 हुन्छ हैन, 1900 को 0। त्यसपछि 98 को 98, 98लाई 4 ले भाग गर्दा 24 चोटि, 2 बसे पनि 24 चोटि हैन, 100 भएको भए 25 हुन्थ्यो। अब यसलाई 5 ले काट्नु, 5 ले यसलाई डाइरेक्ट काटिहाल्यो, 5 ले सरी 5 ले भनेको छु मैले, 7 ले है, 5 ले त किन काट्ने हो र, 7 हैन, 7 दिनुहुन्छ। यसलाई काटिहाल्यो, 24लाई काट्दा 3 बच्यो, त्यसपछि यता पनि 3 बच्यो, यसलाई र यसलाई काट्दा 1 बच्यो, 1 र 3 टोटल 4 भयो, 1 2 3 4 भयो। सन्डे मन्डे ट्युसडे वेडनेसडे है। अप्सन 4 को के छ त भन्दा हाम्रो वेडनेसडे है, 4 नम्बरमा वेडनेसडे छ, 33 को सी हुने भयो। दिएको श्रेणी पुरा गर्नुहोस् भनेको छ। 1 5 14 30 55 what 140 दिएको छ हैन। यसमा कसरी गएको छ तपाईँको भन्दा यो डिफ्रेन्ट हेरौँ न हैन, 4 को डिफ्रेन्स छ, यता 9 को डिफ्रेन्स छ, यता 16 को डिफ्रेन्स छ हैन, यता 25 को। अब कतिको डिफ्रेन्स त 4, 2 को स्क्वायर, 3 को स्क्वायर, 4 को स्क्वायर, 5 को स्क्वायर, अब 6 को स्क्वायर 55 प्लस 6 को स्क्वायर 36, लास्ट 1 भएको हुनु पर्यो हैन। यता 1 आयो, 9 आयो, 91 option C. If MASK is written as 4165 and NOVA is coded as यसरी गएको छ, डाइरेक्ट कोडिङ छ क्यारे यसमा है। एकलाई केले कोड गरेको छ त भन्दा एक एलाई एकले नै कोड गरेको छ, यहाँ पनि एकले नै कोड गरेको छ भनेपछि यता पनि 1 हुने भयो, यहाँ पनि 1 हुने भयो। त्यसपछि एम यहाँ छैन, केलाई केले कोड गरेको छ 5 ले हो, भनेपछि 5 हुने भयो, लास्ट पनि 5, 5 1 र लास्ट पनि 5 1 5 हुनु पर्यो। अर्को पनि हेरिहालौँ न के छ, एस छ, यसलाई 6 ले कोड गरेको छ भनेपछि यो 6 5 1 6 1 5 5 1 6 1 5 अप्सन सी। तलका मध्ये कुन फरक छ भनेको छ, यो 17 पछि 18 पछि फेरि 19 छोडेर 20 पछि 21 22 23, यहाँ +1 +2 +3 हुँदै गएको रहेछ। यो 4बाट +1 +2 भनेपछि 7 8 9 10 11 +4 भयो हैन, +1 +2 +4 भयो। योमा यो भनेको 2मा पर्छ बी, यो 3मा +1 +1 फेरि +2 +3 भनेपछि हाम्रो नमिल्ने अप्सन बी रहेछ। यो डाइरेक्ट मिलिहाल्छ, त्यही अनुसार गएको छ। ए र बी को आयुको गुणनफल 320 वर्ष छ, उनीहरूको आयुको अनुपात 4.5 छ भने ए को आयु कति वर्ष छ भनेको छ। ए र बी को आयुको गुणनफल 320 वर्ष छ हैन, उनीहरूको आयुको अनुपात 4.5 छ भने उनीहरू ए को आयु कति छ भनेको छ। अब हामीले अप्सनबाट हेर्दा पनि हुन्छ, एक्स मानेर गर्दा पनि हुन्छ, कसरी गर्नुहुन्छ गर्दा हुन्छ। जस्तो म अप्सन एबाट चेक गरेँ भने ए को आयु यदि 10 हो भने 4 भाग भनेको नखाने चाहिँ सायद नहोला हैन। ए को आयु कति छ भनेको छ, ए को 4 छ भने चाहिँ 4ले खानेलाई हेर्नु हामीले, यो 12 हो भनेपछि 3 रहेछ, 12 र 15 गुणनहरू हुन, 5 दुना 10 को 0, हातमा लाग्यो 1, 5 1 5 5 1 5 2 7, यो पनि मिल्ला जस्तो लागेन। अर्को हेरौँ हामी 16लाई हेरौँ है, 16 हुने भयो, 16 भनेको एक भाग भनेको 4 रहेछ, 4 पन्चे 20, अर्को 20, 16 दुना 32 0, त्यही नै रहेछ है, अप्सन डी रहेछ। एक्सबाट गर्दा पनि हुन्छ, मलाई चाहिँ यस्तो क्वेसनहरू किनकिन अप्सनबाट गर्दा सजिलो लाग्छ, किनकि यसलाई सिधै आउट गर्न सकिन्छ, किनकि 4ले खानु हैन, यसलाई पनि आउट गर्न सकियो, फेरि 5ले नखाने त हुँदैन, दुईटा मात्रै चेक गर्दा भइहाल्यो। पिसको पिङ्गुइन भए जस्तै, ए पिगन भए जस्तै लभको के हुन्छ भनेको छ, यो शान्तिको परेवा प्रतीक भए जस्तै प्रेमको प्रतीक कुन हो त? डोप ढुकुर हो। दुई व्यक्तिहरूको हालको उमेर क्रमशः 36 र 50 वर्ष छ, एन वर्षपछि तिनीहरूको उमेरको अनुपात 3:4 हुन्छ भने एनको मान कति होला भनेको छ। यसलाई पनि अप्सनबाटै चेक गर्दा पनि हुन्छ है। अब तपाईँको छ के भनेछ, अब 3ले नखाने छ भने एनको मान कति होला भनेको छ है। अब अप्सनबाटै चेक गर्दा पनि हुन्छ, एक्स मानेर एन मानेरै गरौँ न त नत्र हैन। 36 र कति छ 50 छ, प्लस एन प्लस एन पछि तिनीहरूको उमेर कति हुन्छ त 3/4 हुन्छ भनेको छ। यो लङ हुने देखियो, गुणान गर्नुपर्ने रहेछ, त्यो हुनाले हामी के गरौँ अप्सनबाटै गरौँ है त। यही हो, मैले अहिले लेखेको केही फर्मेटमा जाँदा पनि हुन्छ। 36मा 6 जोड्दा कति हुन्छ त 42 हुन्छ हैन। यो 6 चेक गर्छु म, यो खान्छ। 50मा 4 जोड्दा 6 जोड्दा 56 हुन्छ, यसलाई खान्छ, यो मिल्न सक्ने देखिन्छ। यसलाई 3 जोड्दा 36मा 3 39, 36मा 6 42, 3ले खान्छ, 53 खाँदैन, 39, 3 जोड्नु पर्यो होइन, 6 जोड्नु मिलेन, 3 यो हुने भएन। यो 36मा यो 43 हुँदैन, यो जोड्दा कति हुन्छ 40लाई 3ले खाँदैन, भनेपछि अप्सन सी नै हुने देखियो है त। नेक्स्टमा गइहाल्छौँ हामी, 40मा रहेको रहेछ। 30 जना मानिसहरूलाई एउटा सडक मर्मत गर्न 18 दिन लाग्छ, तिनीहरूसँग थप 6 जना कामदारहरू सामेल भयो भने अब उक्त सडक मर्मत गर्न कति दिन लाग्छ? 30 जनालाई तपाईँको 18 दिन लाग्छ, एकजनालाई 18 इन्टु 30 धेरै लाग्ने भयो, थप 6 जना भनेको चाहिँ यहाँ 36 जनालाई त कम लाग्छ, भनेपछि दुना दुना भनेपछि 15 दुना भएपछि अप्सन बी भइहाल्यो है। 41मा हेर्दा प्रश्नवाचक चिन्हको स्थानमा कुन विकल्प उपयुक्त हुन्छ भनेको छ। यो अगाडिको चाहिँ यता स्क्वायर ल्याइदिने, यो 4 को माथि पावरमा यो राख्ने, यो 9 को पावर किप अर्थात् 9 को पावर 3 मा यो भयो, 6 को पावर 4 गर्नुहोस् त, 6 इन्टु 6 इन्टु 6 इन्टु 6 गर्नु पर्यो, 216 हुन्छ किप इन्टु 6 गर्दा 6 6 36, लास्ट 6 होला हाम्रो राइट एन्सर अप्सन ए। धेरै चेक गरिराख्नु पर्यो त परेन। नेक्स्टमा हेर्दा हामीले 42मा उषा रमाभन्दा 25% क्षमतावान छन्। एउटी उषा छन्, एउटी रमा छन्। उषा रमाभन्दा 25% क्षमतावान छिन्। कुनै काम गर्न रमालाई 100 दिन लाग्छ भने उषालाई उक्त काम गर्न कति दिन लाग्छ भनेको छ। अब उषा रमाभन्दा यिनलाई 100, यिनको क्षमता तपाईँको 100 भयो हैन, यिनी 100 छिन् भनेपछि यिनी कति रहेछन् त 125 छिन्। यिनलाई 100 दिन लाग्छ भने यो 100 क्षमता भएकोलाई 100 दिन लाग्छ भनेपछि 25 क्षमता भएकोलाई कति भने 100 भएकोलाई 100 दिन लाग्छ, 1 भएकोलाई इन्टु 100, हामीलाई चाहियो 125 हैन, यता 5 यता 4 20 चौको 80, अप्सन डी। मैले गर्ने तरिका यही हो, तपाईँले जुन तरिकाले गरिरहनु भएको छ त्यही गर्नुहोस् है त। तलका मध्ये कुन भेनचित्रले चोर, न्यायाधीश र अपराधीलाई प्रतिनिधित्व गर्छ? चोर कहिले पनि न्यायाधीश हुन्छ भन्ने चाहिँ सिद्धान्त हुँदैन है। कोही न्यायाधीश चोर होला हुन त, तर त्यो मानिँदैन, कहिले पनि चोर न्यायाधीश हुँदैन। त्यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ है। चोर, न्यायाधीश र अपराधी, न्यायाधीश छुट्टै हुने भयो, चोरहरू सबै चोरहरू अपराधी हुन्, तर सबै अपराधी चोर चाहिँ होइनन् भनेपछि हाम्रो राइट एन्सर डी हुने देखिन्छ है। अप्सन डी हुने जस्तो माने मैले। तपाईँलाई के हो जस्तो लाग्छ कमेन्ट गर्नु होला। त्यही नै हो है, डी नै हो यसको राइट एन्सर। अरू केही छ र? छैन। नेक्स्टमा जान्छौँ हामी। Choose an option which can be formed using the figures of X भनेको चाहिँ यी चारवटालाई मिलेर कुन बन्न सक्छ भनेको छ। यो चाहिँ कुन बन्ला? यो चाहिँ तपाईँले पहिला प्र्याक्टिस गरेको हुनुपर्छ। यो बी मिल्ने देखिन्छ है, एउटा र यो दुईवटा भइहाले, यो सानो भयो, यो भयो, योभन्दा बढी मिल्ने अरू छ र? छैन, अप्सन बी। नेक्स्टमा हेर्नुपर्दा what number should replace the question mark भनेर रहेछ। यो 3 को स्क्वायर यो 9, यो 4 को स्क्वायर यता 16, 2 को स्क्वायर 4, 7 को स्क्वायर यता 49, 5 को स्क्वायर 2 र 5 25, 2 को स्क्वायर 4, 25 4, अप्सन बी। अब यहाँ चाहिँ कतिवटा त्रिभुज छन् भनेको छ। यस्तोमा नर्मल तपाईँको 8वटा हुन्थ्यो हैन, 1 2 3 4 5 6, ठुला दुईटा 8वटा हुन्थ्यो। बिचबाट एउटा रेखा तान्दा कति बढ्छ त? यसमा दुईटा बढ्छ, दुईटा बढ्छ, अनि यो बढ्छ, यस्तै यसमा बढ्छ, अर्कोको पनि दुईटा बढ्छ भनेपछि अरू 8वटा, 8 8 16, त्यो भइहाल्यो। अनि तपाईँको यहाँ अरूको पनि बन्छ, कस्तो बन्छ भन्दा यस्तो बन्छ, त्यसपछि यता पनि त्यस्तै बन्छ फेरि, भनेपछि अरू दुईटा गर्दा 18वटा है, सामान्य देखिए पनि 18वटा छन्। Which option can replace the question mark भनेको छ। अब यसमा तपाईँको एउटा त्रिभुजवाला छ, यसमा पनि त्रिभुजवाला, यसमा पनि त्रिभुजवाला भनेपछि तल अप्सनमा त्रिभुजवाला हुने भएन, यहाँ छँदा पनि छैन। वृत्तवाला, यसमा पनि वृत्तवाला, यसमा पनि वृत्तवाला भनेपछि यहाँ वृत्तवाला चाहिएन। भनेपछि अब यहाँ चतुर्भुजवाला त चाहियो। त्यसपछि तपाईँको हात सिधा तल माथि, सिधा तल माथि, सिधा माथि, अब तलवाला मात्रै हुने भयो, यो पनि भएन। यस्तो हात त कुनैमा पनि छैन भनेपछि अप्सन बी हाम्रो राइट एन्सर हुनु पर्यो है। अब चुज the odd one out भनेको छ, समूहमा नमिल्ने कुन होला भनेर दिएको छ है। अब तपाईँको समूहमा नमिल्ने कुन छ त? तपाईँको यो जुन बिचको वाला हेर्नुभयो भने आधा कालो आधा सेतो वाला, यसमा यो कालो कालो भागहरू चाहिँ छोइएको छ, यसमा छोइएको छैन, यसमा छोइएको छ, यसमा छोइएको छैन, यसमा छोइएको छैन भनेपछि यो हेरेर हाम्रो एन्सर आउने देखिन्न है। के हेर्नु पर्यो त यसको लागि? तपाईँको डी त हाम्रो राइट एन्सर हुन्छ, अप्सन नै छैन। यो र योमा के चाहिँ फरक देख्न सकिन्छ भन्दा पहिला यी दुईटाको फरक हेरौँ। यो एमा चाहिँ दुईटै तपाईँको यो दक्षिण पश्चिम एकै भागतिर के यतै कालो छ, यसको पनि यतैतिर छ। यसको चाहिँ माथिल्लो भाग कालो छ, यसको चाहिँ तल्लो भाग कालो छ। यसको तपाईँको माथिल्लो भाग, यसको तल्लो भाग, यसको तल्लो भाग, यसको माथिल्लो भाग। यसको तपाईँले यो हलाको हेर्नुभयो भने यति र यति हला मात्रै दुईटा हेरिरहेछौँ हामीले। त्यो हेर्नुभयो भने यसको तपाईँको यो यताको भाग छ भने यसको उताको भाग कालो छ है, अलि डिफिकल्ट रहेछ। यो ए चाहिँ हाम्रो राइट एन्सर हुने भयो, किनकि ए को चाहिँ यसको पनि यतैको भाग कालो छ यो, यसको पनि यतैको भाग कालो छ यो है, छाया परेको छ। सो ए तल निम्नलिखित अन्यभन्दा फरक पत्ता लगाउनुहोस् भनेको छ। यो चाहिँ दुई प्राइम नम्बर हो, पक्कै पनि त्यही हुन्छ है। प्राइम नम्बरलाई पहिलो प्रायोरिटी दिने। अब यति एउटा मध्ये प्रत्येक फरक फरक उचाइका छन्। आइआई भी भन्दा मात्र अग्लो छ, आइआइआई आई भन्दा होचो छ, तर यो भन्दा अग्लो छ, यसरी दिएको छ है। के दियो पहिला एउटा यो चाहिँ तपाईँको आइआई चाहिँ के छ भनेर भनेको छ, हेरौँ है। भी भन्दा मात्र अग्लो छ भनेपछि भी भन्दा चाहिँ अग्लो छ भनेपछि यो भी चाहिँ होचो हुने भयो, भी भन्दा मात्रै अग्लो छ। आइआइआई यो जोडिएको छैन, आइबी भन्दा होचो त तिनीहरू तेर्सो अग्लो कुन हो भनेको छ। त्यसपछि आई भन्दा होचो छ भनेपछि योभन्दा मात्रै अग्लो भनेपछि योभन्दा त आई भन्दा होचो छ तर आइबी भन्दा अग्लो छ भनेको छ। आइआइआई आई भन्दा होचो छ तर योभन्दा अग्लो छ भनेपछि सबभन्दा ठुलो यो आई रहेछ भन्ने बुझेँ मैले, सबभन्दा अग्लो आई रहेछ हैन। त्यसपछि भन्दा अग्लो छ, आइबी भन्दा आइआई अग्लो छ, अग्लो छ भनेपछि यहाँ चाहिँ तपाईँको के हुने भयो त यो आइबी, यो आइआइआई रहेछ, यसरी रहेछ, बिचमा आइबी रहेछ जस्तो लाग्यो है। त्यही नै हो, फेरि लाग्यो भने लाग्यो लाग्यो है त, नझुकिनु होला। ओके साथीहरू, अरू कुनै तपाईँलाई डाउट छ भने कमेन्ट गर्न सक्नुहुन्छ है साथीहरू, र कमेन्ट डिस्कसनमा तपाईँ कमेन्ट गर्नुहोला। र यसको डेली अनलाइन इक्जामको लागि चाहिँ अहिले नै सहभागी हुनुहोला। छुट्टै क्लास तपाईँले लिइराख्नु पर्दैन, नोटहरू पनि उपलब्ध हुन्छ, फिडब्याक पनि हुन्छ, पढ्नुपर्ने सबै कुराहरू हुन्छ। र धेरै साथीले सोधेको प्रश्न यो प्रथम पत्र र दोस्रो र तेस्रो पत्रको बिचमा चाहिँ ग्याप हुन्छ है, सूचकको जस्तो हुँदैन यसमा। ओके साथीहरू, see you again with next video, bye.